LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, म तपाईहरूकै लोक तथा दोहोरी गायिका मैना रेश्मी मगर। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली नारीहरूलाई यही आउँदो हरितालिका तीजको शुभकामना दिन चाहन्छु।
LikeNepal.com, leading the Nepalese entertainment.
मेरो यो पहिलो सहकार्य पशुपति शर्मा दाईसँग। मलाई मनपर्छ तीज। अर्काको देखेसिको गरौँ, त्यसले यो लायो मैले पनि त्यस्तै लगाऊँ, त्यस्तै खालको लगाऊँ, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन।
बिचमा अलिकति हराए जस्तो भए, अलिकति ग्याप भयो मेरो। मेरो बारुले कम्मरै भाँचिएन, ए नाचिएन, ए नाचिएन, मेरो बारुले कम्मरै भाँचिएन। साँच्चै नढाँटी भन्नुपर्दा म अहिलेसम्म व्रत बसेको छैन तिजमा। शिवजीको व्रत बसेर शिवजी पाउने रे होइन। मलाई एकदम बुझ्ने, अब ह्यान्डसम भन्दा पनि होइन, उहाँले एकदम धेरै बुझ्नुहुन्छ मलाई रहेछ।
दुवै
त्यसैले मलाई तिजमा माइतैमा पुगौँ जस्तो हुन्छ होइन। त्यो त अब के भनौँ, अब कस्तो अप्ठ्यारो क्वेसन गर्नुभयो।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा। आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तीज विशेष कुराकानीमा हरेक दिन जसो हामीले गायक गायिकाहरूलाई निम्ताइरहेका छौँ। आज पनि हामीमा एकजना अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ लोकदोरी क्षेत्रकी गायिका मैना रेश्मी मगर। आउनु उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। मैना रेश्मी मगरजी, तपाईँलाई लाइक नेपालमा स्वागत छ।
सर्वप्रथम त हजुरलाई thank you. यसै गरी likenepal.com हेरेर बस्नुभएका सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शक श्रोता अनि मेरा शुभचिन्तकज्यूहरू, यहाँहरू सबैजनालाई तपाईँहरूकै गायिका लोक तथा दोहोरी गायिका मैना रेश्मी मगरको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
तपाईँको मैना रेश्मी मगर नाम होइन, मैना मगर राखे पनि हुन्थ्यो, रेश्मी मगर राखे पनि हुन्थ्यो, यति लामो नाम किन राख्नुभयो?
मैना रेश्मी मगर भनेको जस्तो अब मगरभित्रको पनि अब धेरै मगर हुन्छ होइन, जस्तो पुन मगर अनि थापा मगर, आले मगर भने जस्तै हजुर रेश्मी मगर भनेको त्यो मगरभित्रको।
ओ भनेपछि यो रेश्मी मगर पनि तपाईँहरूको? ओहो, मैले चाहिँ मैना रेश्मी भनेर यो दुइटै नाम हो सोचिरहेको थिएँ, मान्छे यो कास्टभित्रै पर्यो।
हजुर हजुर। जस्तो अब गुरुङहरूभित्र पनि अब घले गुरुङ हुन्छ अनि घोताने गुरुङहरू धेरै किसिमहरूको हुन्छ।
धेरै किसिमका गुरुङ।
त्यस्तै खालको यो एउटा रेश्मी हो मेरो।
तपाईँको भनेपछि कास्टभित्रै पर्यो, मैले त नामभित्र सोचिरहेको थिएँ तर तपाईँको कास्ट।
हजुर
ओके, अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हजुर।
तीज एकदमै लागिरहेछ।
हालचाल अब तीज पनि नजिकै छ होइन। जे होस् त्यही तिजको गीतहरू अब भर्खर अब रेकर्ड पनि रेकर्ड गरेर अनि भिडियोहरू आएर भर्खर।
भिडियोहरू आएर बजारहरूतिर बज्न थालिसकेका छन् होइन।
हजुर हजुर।
धेरै दर्शक श्रोताले अहिले पछिल्लो समयमा मैना रेश्मीलाई एकदमै माया गरिदिनु भएको छ हाम्रो दर्शक श्रोताले होइन। अहिले भर्खरै बजारमा पशुपति शर्मा दाईसँगको सहकार्यले पनि तपाईँलाई निकै निकै दर्शक समक्षमा चिनाउन सफल भएको छ। कतिको विश्वस्त हुनुहुन्छ यो कुरामा?
मेरो यो पहिलो सहकार्य पशुपति शर्मा दाईसँग। हुन त मलाई धेरै पहिल्यैदेखि दाईसँग गीत एकदम गर्नु मन लागिराखेको थियो अनि बल्ल यसपालि जुरेको छ त्यो दिन। फर्स्ट एल्बम दाईसँग तिजको गरेको छु। राम्रै मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई पनि दर्शक श्रोताहरूको।
यो तीज गीत तपाईँको दोस्रो जस्तो लाग्छ, सायद 1-2 वर्ष अगाडि तपाईँले अर्को गीत पनि निकाल्नु भएको थियो।
हजुर, एक दुई वर्ष अगाडि हो। जुन गीत किरण बाबु पुनको लय शब्दमा मेरो एकदम मिल्ने साथी सम्झना लामिछाने मगर, ऊ मेरो एकदमै मिल्ने साथी पनि, अनि हामी एउटै भेगको अर्घाखाँची जिल्ला एउटै जिल्लाको छोरी, हामी दुवैजनाले सहकार्य गरेर एउटा एल्बम गरेको थियो तिजको।
एकदमै मिल्ने साथी त भनिहाल्नुभयो, आज पनि सायद सँगसँगै पनि आउनु भएको छ होइन, एकदम मिल्ने हुनुहुन्छ है सम्झना लामिछाने मगर दिदी
हजुर, एकदमै मिल्ने साथी उहाँ र मैले पढेको पनि सँगै।
सँगसँगै। भनेपछि गाउँलेदेखि लिएर अहिलेसम्मको एकदम फ्रेन्डसिप एकदमै राम्रो जमिरहेछ।
हजुर हजुर
अब म्युजिक इन्डस्ट्रीमा पनि गायिकाहरूको जम्ने देखिन्छ, त्यस्तै भन्नु पर्यो।
हजुर, त्यस्तै भन्नु पऱ्यो अहिलेसम्म।
तीज महिला दिदीबहिनीहरूको तीज एकदम नजिकिँदैछ होइन।
हजुर,
धेरै महिलाहरूलाई त तीजले छोइ पनि सकेको छ, आज देख्दैछौँ तपाईँलाई पनि छोइसकेको छ होइन। तीजको एउटा महत्त्व तपाईँको लाइफमा कतिको हुन्छ?
महत्त्व त अवश्य पनि हुन्छ, किनकि तीज भनेको हिन्दू नेपाली नारीहरूको महान चाड भनिन्छ होइन। अनि त्योमा पनि विशेष गरी एउटा विवाह गरेर पराई घर गइसकेको चेलीको लागि अझै एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई मेरो विचारमा।
तपाईँलाई तिज चाहिँ कतिको मनपर्छ? तिजको जुन यो चाड आउँछ नि, तिज चाड चाहिँ
मलाई मनपर्छ तिज।
यो तिजमा रातो लगाउने होइन, रातो हरियो लगाउने, गरगहनामा सजिन चाहिँ कतिको मनपर्छ?
त्यो चाहिँ त्यस्तो होइन, मलाई त्यो एकदम गरगहनामा सजिएर हिँडौँ, रातै साडी लगाएर हिँडौँ, रातै कपडा लगाएर हिँडौँ भन्ने चाहिँ त्यस्तो होइन होइन, मन चाहिँ पर्छ तर एकदमै आफूमा जे छ त्यसमै अब होइन, अब अर्काले लाएको देखेर अर्काको देखेसिको गरौँ, त्यसले यो लायो मैले पनि त्यस्तै लगाऊँ, त्यस्तै खालको लगाऊँ, त्यस्तो चाहिँ हुँदैन।
त्यसैमा आज अब गहना त्यस्तो चाहिँ हुँदैन।
हजुर।
तर पनि अब गरगहनामा धेरै जसो महिलाहरू सोखिन हुन्छ अरे होइन, जुन देखावटी लगाउनलाई, तर पनि कसैको गहनामा, रातो लुगाहरूमा, अलिकति फेसनहरूमा पनि एकदमै अलिकति त्यो बढी हुन्छ नि, अलिकति मनपर्ने हुन्छ। आज पनि तपाईँलाई देखिरहेको छु गरगहनामा एकदमै सजिएर निकै राम्री भएर पनि आउनु भएको छ। मोडल भन्न पनि हालौँ होला है।
त्यस्तो चाहिँ अलि नभनिहालौँ, तर कहिलेकाहीँ परिआएको बेलामा चाहिँ म त्यो सिरियस टाइपको गीतहरू चाहिँ मोडलिङ पनि गरेको छु, तर म मोडल नै चाहिँ होइन होइन।
मोडल होइन, तर
कसैले रिक्वेस्ट गर्नुभयो भने चाहिँ म गरिदिन्छु।
कसैले रिक्वेस्ट अफर आयो भने चाहिँ गरिदिनुहुन्छ, तर डान्सिङ बिटमा चाहिँ गर्नुहुन्न, सिरियस मात्रै कि डान्सिङ पनि गर्नुहुन्छ?
हजुर हजुर। नै त्यस्तो डान्सिङ खालकोमा चाहिँ गर्दैन, तर मेरो फर्स्ट एल्बम तिजको एल्बममा चाहिँ हामी सम्झना लामिछाने र मेरो डान्स छ हल्का।
सँगसँगै तपाईँहरूले नाच्नु भएको छ।
हजुर हजुर हजुर।
यो तपाईँले यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
यो क्षेत्रमा लागेको 7-8 वर्ष नै भयो।
7-8 वर्ष भइसक्यो। तर पनि पहिला अलिकति कता कता हराएको जस्तो हुन्थ्यो, तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलिकति बढी चर्चा हो कि तपाईँ अलिकति हराउनु भएकै हो?
बिचमा अलिकति हराए जस्तो भए, अलिकति ग्याप भयो मेरो, तर पुरै हराएको त होइन। बिचमा फ्याट्टफुट्टे गीतहरू चाहिँ मैले गाइराखेको थिएँ। बिचमा अलिकति मेरो बेबी भयो, अनि त्यसपछि म आफै मेरो मनमा आफै लाग्यो कि अब केही समय अब बेबीको केयर गरौँ, उसलाई केही समय टाइम दिनुपर्छ भन्ने मलाई आफ्नै मनदेखि लाग्यो। त्यसपछि केही समय यतातिर भन्दा उता अलि धेरै टाइम दिएँ।
भनेपछि विवाह बन्धनमा बाँधिसकेपछि होइन, एउटा पारिवारिक कुराहरू पनि हुन्छ, त्यसमाथि तपाईँले बेबी भइसकेपछि उसलाई पनि केयर गर्नु पर्यो होइन। अहिले त अलि टुकटुक हिँड्ने एकदमै राम्रो भएर पनि आइसकेको छ, तल पनि हामीले देख्यौँ होइन। अब चाहिँ एकदम दमदार भएर अब हुर्काइ पनि सक्नु भएको छ, अब चाहिँ निरन्तर रूपमा लाग्नुहुनेछ।
हजुर, अब चाहिँ एकदम म यो क्षेत्रलाई एकदम निरन्तरता दिने कोसिसमा छु।
लाइक नेपाल.कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा आज हामी माझ हुनुहुन्छ मैना रेशमी मगर। आज हामी माझ अतिथिको रूपमा हुनुहुन्छ। निकै चर्चा कमाउन सफल हुनुभएकी गायिका, अहिले पछिल्लो समयमा पशुपति शर्मा दाजुसँगको सहकार्यको गीत निकाल्नु भएको छ। हाम्रो दर्शक श्रोताको लागि सोही गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, म अवश्य पनि म थोरै त्यो एउटा टुक्का गाएर सुनाउँछु। कति है राम्रो नाचेका भरै सेरो र फेरो त, जतिमा कम्मर भाँच्छु भने नि भाँचिन्न मेरो त, ए नाचिएन ओए नाचिएन मेरो बारुले कम्मरै भाँचिएन, ए नाचिएन ओए नाचिएन मेरो बारुले कम्मरै भाँचिएन। Thank you.
निकै सुमधुर आवाजकी धनी हुनुहुन्छ, सुरिलो स्वरकी। तिजमा व्रत बस्नुहुन्छ कि हुन्न?
साँच्चै नढाँटी भन्नुपर्दा म अहिलेसम्म व्रत बसेको छैन तिजमा।
महिला दिदीबहिनीहरूको चाड तिजमा पनि तपाईँ कहिले व्रत बस्नुहुन्न है? आजसम्म बस्नु भएको छैन,
नाइ, आजसम्म बसेको छैन।
कहिल्यै पनि बस्छु जस्तो लागेन तपाईँलाई?
पहिला चाहिँ हल्का रहर त लाग्थ्यो, साउनको चाहिँ एक दुई पटक बसेको छु, तर तिजको चाहिँ अहिलेसम्म बसेको छैन।
साउनमा पनि प्रायः जसो शिवजीकै व्रत बस्ने गरिन्छ होइन, त्यहीबाटै हो सायद। अब यता भइसकेपछि तिजमा नबसौँ भनेर हो कि मेन चाहिँ हुन्छ नि किन बस्नु जस्तो भएर हो कि केही तपाईँलाई कारण चाहिँ के?
तर प्रायः जसो महिलाहरूले त व्रतै बस्छन्।
होइन, म त्यो साउनको व्रत चाहिँ यतिकै रहरै रहरमा बसेको, रहर लाएर मात्रै। तर म खासै त्यो व्रत बसेर हुन्छ नि, अब कसैले अब शिवजीको व्रत बसेर शिवजी पाउने रे होइन, अब राम्रो अब बिहे नगर्दैको महिलाहरूले होइन त्यस्तै भन्नुहुन्थ्यो। तर मैले चाहिँ त्यो सोचेर चाहिँ होइन, यतिकै साथीहरूको लैलैमा लागेर अनि व्रत बस्थेँ। अहिले चाहिँ छैन बसेको, बस्ने गरेको छैन।
भनेपछि लहैलहीमा लागे तापनि एउटा छ नि राम्रो श्रीमान पाउनको लागि व्रत बस्छ अनम्यारिड केटीहरूले, महिलाहरूले भन्ने गरिन्छ होइन। तर पनि तपाईँले व्रत नबसिकन पनि यति समझदार, यति ह्यान्डसम हस्बेन्ड पाइसक्नु भएको छ, कतिको कुरामा सहमत हुनुहुन्छ?
त्यो चाहिँ हो, मलाई एकदम व्रत नबसिकन पनि मलाई एकदम बुझ्ने, अब ह्यान्डसम भन्दा पनि होइन, उहाँले एकदम धेरै बुझ्नुहुन्छ मलाई, हरेक कुरामा उहाँले सपोर्ट गर्नुहुन्छ, त्यही नै खुसी छु।
यो क्षेत्रलाई तपाईँले गायिकाको रूपमा अगाडि बढ्नुपर्छ भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ फ्यामिलीले?
हजुर एकदमै।
यसपालिको तिजको कार्यक्रम चाहिँ कहाँ छ तपाईँको?
यसपालिको तिजको कार्यक्रम नेपालमा एक दुईवटा छ, कन्ट्याक्ट आएको छ। त्यही हो, अब एक महिना त अझै बाँकी नै छ, बाँकी नै छ अब।
बाँकी पनि छ होइन, अझै प्रोग्रामहरूको डिसाइड हुने टाइम पनि आइराखेको छ अझै होइन।
हजुर हजुर।
जस्तो यो तिजमा तपाईँ नेपालकै कार्यक्रममा बिजी हुनुहुन्छ होइन, आगामी वर्षहरू यहाँभन्दा अघिको तिज चाहिँ कसरी मनाउनुहुन्थ्यो?
अघिको तिजहरूमा चाहिँ अब कुनै तिजमा अब प्रोग्राममा अब बाहिरतिर व्यस्त भइन्थ्यो होइन। जब अब मैले बिहे गरिसकेपछि चाहिँ पहिलाभन्दा अझै महत्त्वपूर्ण लाग्दो रहेछ माइती। बिहे गरेको चेलीलाई मैले पहिले पनि भनिहालेँ, बिहे गरेको चेलीलाई अझै विशेष लाग्दो रहेछ। त्यसैले मलाई तिजमा माइतीमा पुगौँ जस्तो हुन्छ होइन। पोहोर साल चाहिँ मेरो बच्चा सानो भएकोले म गएन, यसपालि चाहिँ अर्घाखाँचीमै गएर मनाउँछु भन्ने विचार गरेको छु।
यसपालिको चाहिँ आफ्नै गाउँमा मनाउने हुन्छ।
हजुर।
कतिको मिस हुँदो रहेछ त त्यो जुन घर परिवारसँग मनाउन नपाउँदाखेरि होइन? ठ्याक्कै कति वर्ष भयो फ्यामिलीसँग मनाउन नपाएको अर्घाखाँची?
त म 7-8 वर्ष नै भयो।
7-8 वर्षमा तपाईँ बाहिरै हुनुहुन्थ्यो र कि यहीँ भएर पनि जान नपाउनु भएको?
हजुर, यहीँ भएर पनि अब जान नपाउने, कहिले कहाँ प्रोग्राममा हुने, कहिले कहाँ, त्यसले गर्दाखेरि तिजमा चाहिँ म अर्घाखाँचीमा मनाएन।
जस्तो अहिले काठमाडौँमा मनाइने जुन एउटा तिजको पर्व हुन्छ होइन, त्यसो तर तपाईँहरूको जुन अर्घाखाँचीमा जुन सानो बेलामा मनाउने त्यो तिजको माहौल कस्तो हुन्थ्यो, कस्तो खालको तिज मनाइन्थ्यो?
एकदमै रमाइलो हुन्थ्यो गाउँमा अब होइन। पहिला त अब हामी सानो सानै हुँदा त अब मादल बजाएर, मादलमा थपडी बजाएर सबैजना आमा, दिदीबहिनी, दाजुभाइहरू सबैजना जम्मा भएर नाच्ने गाउने, अनि त्यो पिङ हुन्छ नि, हजुर पिङहरू खेल्ने, त्यसो एकदमै रमाइलो हुन्थ्यो।
खेल्ने, ओके, एकदमै रमाइलो हुन्थ्यो होला है।
हजुर हजुर।
जस्तो अगाडिको अघिल्लो दिन पुरै व्रत जस्तो एकदमै टन्नै खाएर रातभरि जागरण बस्ने पनि हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
त्यस्तो चाहिँ हाम्रो भेगतिर नै हुँदैन थियो।
त्यति हुन्थेन।
हजुर।
जस्तो तिजको माहौलमा अहिले धेरै गीत सङ्गीतहरूमा विकृति आइराखेका छन् भन्ने सुनिन्छ होइन, अनि गीत सङ्गीतदेखि लिएर महिला दिदीबहिनीहरू पनि देखासेखी गर्ने, यो तिज आउनुभन्दा 2 महिना अगाडिदेखि नै दौड खाने सिस्टम एउटा आइराखेको छ नि चाहिँ होइन, यो विकृति हो कि के हो, यो जुन समयअनुसारको हुन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? महिला हुनुहुन्छ, यो देखासेखी, गरगहना, यो दर खाने होइन, एउटा तडक भडकको उसमा चाहिँ
त्यो त अब के भनौँ, अब कस्तो अप्ठ्यारो क्वेसन गर्नुभयो।
सजिलो छ यो, किनभने तपाईँ महिला हो होइन, तपाईँलाई के लाग्छ, तपाईँको विचार न हो?
हजुर। मलाई त के लाग्छ भने अब पहिलाको जमाना, पहिलाको समय, पहिलाको टाइम र अहिलेको टाइम त अब धेरै चेन्ज भइसक्यो होइन। अब पहिला गाउँघरमा पनि अब त्यसरी थप्पडी मारेर गीत गाउने, नाच्ने त्यस्तो खालको थियो। अहिले चाहिँ पुरै गाउँमा पनि त्यो डेगहरू बजाउने, त्यसरी नाच्ने त्यस्तो समय छ। त्यसैले गर्दाखेरि त्यो सबै समयको समयअनुसार चेन्ज भएको होला जस्तो लाग्छ मलाई।
समयअनुसार चेन्ज हुनुपर्छ यो हुन्छ नि, विकृति भन्दा पनि समयअनुसारको माग हो भन्नुहुन्छ।
हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अघिल्लो वर्षको तिजको गीत गाएर सुनाइदिनुहोस्।
अघिल्लो वर्षको मेरो तिजको गीत किरण बाबु पुनको लय शब्दमा थियो। जुन गीत कसको बोइ फ्रेन्ड राम्रो भन्ने हामी दुईजना सम्झनाजी अनि मेरो एकदम बोयफ्रेन्ड दाज्ने टाइपको कि त्यस्तो प्रसङ्गमा थियो त्यो गीत होइन।
बच्चामा पनि हुन्थ्यो क्या त्यस्तो।
बच्चामा त त्यस्तो हुन्थेन। म थोरै त्यही गीत गाएर सुनाउँछु। हे तिजै आयो मौका पर्यो भेट छ हाम्रो, मेरै बोयफ्रेन्ड लाग्छ मलाई संसारकै राम्रो, तिजैमा छम छम नाचौँ ठिटी हो, मैले त भन्छु मेरै बोयफ्रेन्ड राम्रो, कसको बोयफ्रेन्ड राम्रो दाजम ठिटी हो, ओए कसको बोयफ्रेन्ड राम्रो दाजम ठिटी हो। Thank you.
गीत कसको बोयफ्रेन्ड राम्रो दाजम छिटियो भने पनि त्यो बेलाको सँगै साथीहरूले जुन सम्झना दिदीसँगको त्यसमा चाहिँ कहिले पऱ्यो कि परेन यो बोयफ्रेन्ड दाज्ने कुरा होइन, तेरो राम्रो कि मेरो भन्ने कुरा चाहिँ
नै त्यस्तो रियल लाइफमा त त्यस्तो होइन होइन, जुन अब गीतमा चाहिँ नै होइन होइन नै त्यस्तो कहिले पनि भएन, कहिले पनि भएन, अब हुने पनि छैन अब त।
अलि झुट बोले जस्तो लाग्यो। कहिले पनि भएन है?
अब
अब त भइसकेको छ, अब प्याक भइसकेपछि फेरि रि हुने कुरा पनि भएन होइन? जुन बाल्यकालको रमाइलो पल जे होस् त्यसो भएन भन्नुहुन्छ।
बाल्यकालमा त्यस्तो भएन, कहिले पनि भएन।
अब के छ आगामी योजनाहरू तपाईँको?
अब आगामी योजनाहरू त अब तिज लागिरहेछ, अब प्रोग्रामहरू हुन्छ होइन। अब त्यसपछि लगतै अब एउटा दोहोरी गीत गर्ने विचारमा छु, अरू त त्यस्तो केही छैन।
त्यही अब भनेपछि यति नै छ। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल.com हेरेर बस्नुभएका सम्पूर्ण मेरा शुभचिन्तक ज्यूहरूलाई म बिचमा केही समय अलिकति हराए जस्तो भयो भनेर उहाँहरूको पनि
गुनासो छ।
गुनासो छ। त्यही गुनासोलाई मध्यनजर राख्दै फेरि पनि म अब निरन्तरता गीत सङ्गीतलाई निरन्तरता दिँदैछु। आशा छ तपाईँहरूको माया अनि सपोर्ट साथ सधैँ पाइराखेको छु पनि, सधैँ माया गरिदिनु होला। त्यति नै हो।
यति नै हो है, बाँकी कुरा म भनिदिन्छु नि।
हजुर हजुर।
Thank you so much तपाईँको अमूल्य समयको लागि। ह्याप्पी तिज भन्छौँ।
मेरो तर्फबाट पनि लाइक नेपाल.कमको सम्पूर्ण युनिटलाई एकदमै धेरै धेरै thank you भन्न चाहन्छु। मलाई यहाँसम्म आएर मेरा एक दुई शब्दहरू राख्ने अवसर दिनुभयो। यसै गरी सबैजनालाई मेरो तर्फबाट पनि ह्याप्पी तिज, तिजको शुभकामना छ। Thank you.
Thank you so much. उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। तिज विशेष रमाइलो कुराकानीमा फेरि आउने नै छु, हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.